धुलिखेल खाबा खण्डको 4 किलोमिटर सडक विस्तार तथा कालोपत्रे आयोजना अझै अन्यलमा छ। करिब 3 वर्षअघि सुरु गरिएको यो आयोजना निर्माण व्यवसायको लापरवाही, प्रशासनिक ढिलासुस्ती र अदालती पेचको कारण अलपत्र अवस्थामा पुगेको हो। भक्तपुर सडक डिभिजन कार्यालयले 2079 सालमा गौरी पार्वती कन्स्ट्रक्सन सेवासँग 20 करोड 19 लाख रुपैयाँको ठेक्कामा सम्झौता गरी काम सुरु गराएको थियो। सम्झौता अनुसार काम 2080 चैत मसान्तसम्म सकिनुपर्ने थियो, तर निर्माण कम्पनीले तोकिएको समय सीमा पार गरे पनि काम गर्न नसकेपछि ठेक्का रद्द भयो। ठेकेदार कम्पनीले पाटन उच्च अदालतमा रिट दायर गरेपछि अदालतले अन्तरिम आदेश मार्फत पुनः टेन्डर, धरोटी जफत र कालोसूचीकरण रोक्का गर्न निर्देशन दिएको छ। यता सडक डिभिजनले पुनः टेन्डरको तयारी गरिसके पनि अदालतको आदेश र अर्थ मन्त्रालयबाट बजेट निकासा नहुँदा प्रक्रिया अघि बढ्न सकेको छैन। हालसम्म करिब 20-25% मात्र आर्थिक प्रगति भएको डिभिजनको दाबी छ। केही स्थानमा नाली निर्माण र पहाड कटान गरिएको भए पनि अधिकांश स्थानमा रोड बेस, ग्राभेल बेस तथा कालोपत्रे गर्न बाँकी छ। धुलिखेल हुँदै चीनसहित सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सोलुखुम्बु जस्ता जिल्लातर्फ जाने मुख्य नाकाको रूपमा रहेको यो सडकमा भारी सवारी चाप वहन गर्न सक्ने बनावट तयार गर्ने उद्देश्य थियो, तर लामो समयसम्म काम रोकिँदा सडक प्रयोगकर्ता सास्ती बेहोर्न बाध्य भएका छन्। मिडिया।